देवी प्रतिभाजी लगायत यहाँ उपस्थित हामी देख्न सक्छौँ।
भूमिमा यस आजको कार्यक्रममा नेपाल सरकारका मुख्य सचिव आदरणीय एकनारायण अर्यालज्यू हामी बिचमा आइसक्नु भएको छ। यो पवित्र स्थलमा उहाँ आदरणीय व्यक्तित्वको प्रवेश भइसकेको छ। हामी अब कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। आज यो भण्डारखालमा हामीले यहाँ चाहिँ धर्मशास्त्र अनुसार यो ठाउँमा रोपेका फुलहरू, यहाँको फुल चाहिँ टिपेर हाम्रो आराध्यदेव श्री महादेवलाई चढाउने प्रचलन छ। त्यसैले यहाँ फुलहरू अलिक कमी भएको हुनाले हाम्रो प्रमुख अतिथिज्यू लगायत हाम्रो चाहिँ सचिवज्यूहरू हुनुहुन्छ, डिजी साहब, हाम्रो आदरणीय देवी प्रतिभा यहाँ हुनुहुन्छ, उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ सबैलाई। विभिन्न गेस्टहरू, कलाकर्मीदेखि लिएर सबै नेपाल सरकारका उच्च तहको सबै व्यक्तित्वहरू हामी बिचमा हुनुहुन्छ। यो पावन भूमिमा आज सोमबारको अन्तिम, यो श्रावण महिनाको अन्तिम सोमबार पनि छ। त्यसैले यो आजको पवित्र दिन धेरैजना व्रत पनि बसेका छौँ, हामीले प्रण पनि गर्छौँ र विशेष गरी जन्मदिनलाई सत्कर्ममा जोडौँ अभियान अन्तर्गतको वृक्षारोपण कार्यक्रम आज हामी वृक्षारोपण गर्दैछौँ। यो धरतीलाई हामीलाई दिने चाहिँ अक्सिजन, हामीले केही दिनुपर्छ भन्ने, लिने होइन कि दिने पनि हो भन्ने हिसाबले आज यो साउनको महिना र विशेष गरी सोमबारको दिन चाहिँ हामीले हाम्रो प्रमुख अतिथिज्यूले यहाँ स्वामीको रुख रोप्दै हुनुहुन्छ। स्वामी यहाँ हाम्रो गजेन्द्र ठाकुर सरले हामीले जनकपुरबाट मगाएका छौँ। जनकपुरबाट, सिन्धुली जनकपुर।
यो भगवान शिवको लागि सबभन्दा राम्रो।
यो मुख्य सचिवलाई दिनु पर्यो, यो स्वामीको रुख हस्तान्तरण गरौँ। अनि त्यसै गरी हाम्रो विमल सर, सर्वोच्च अदालतको रजिस्ट्रार आदरणीय विमल पौडेलदेखि नेपाल बारका अध्यक्ष विजय प्रसाद मिश्र वरिष्ठ अधिवक्ता प्राडा हुनुहुन्छ। त्यसै गरी एसएसपी हुनुहुन्छ काठमाडौँको, सिडिओ साहबहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, विभिन्न हाम्रा गुरुदेव हुनुहुन्छ, हाम्रो चाहिँ विजय कृष्णमूर्तिदेखि लिएर सम्पूर्ण सम्पादक, प्रधान सम्पादकज्यूहरू हुनुहुन्छ, धेरै मिडियाका साथीहरू पनि हुनुहुन्छ, अध्यागमन विभागका डिजी साहबदेखि लिएर हाम्रो विभिन्न नेपाल सरकारका उच्च तहका हुनुहुन्छ, कलाकर्मीहरू सबै हुनुहुन्छ यहाँ। विभिन्न हाम्रो आदरणीय तुलसी दाई हुनुहुन्छ, चलचित्र विकास बोर्डका दिनेश जीसी लगायत सम्पूर्ण सबै कलाकर्मी हामी छौँ। हामी आजको दिनमा प्रण गरेर नयाँ काम गर्छौँ भने हामीले यो त एक वर्ष डेढ वर्षदेखि नै सुरु गरेको यो जन्मदिनलाई सत्कर्ममा जोडौँ अभियान अन्तर्गत वृक्षारोपण कार्यक्रम। र हामीलाई गौरव छ, अन्तर्राष्ट्रिय वाचिका पनि हामी बिचमा हुनुहुन्छ देवी प्रतिभा, उहाँसहित उहाँले पनि मुख्य सचिवले हाम्रो सबैले आज चाहिँ मेडम हाम्रो समाजसेवी मैया देवी अर्याल पनि हामी बिचमा हुनुहुन्छ। सबै हामी यहाँ छौँ। हामी आज यो विशेष दिनमा चाहिँ हामी वृक्ष रोप्छौँ। अघि भनिसकेँ, हाम्रो चाहिँ विमल सरलाई चाहिँ हाम्रो चन्दन चाहिँ दिनु पर्यो। हाम्रो देवी प्रतिभाज्यूलाई रुद्राक्ष हाम्रो गजेन्द्र सरले दिनुहुन्छ। सबैले हाम्रो यहाँ वितरण पनि भइरहेछ। सबैले वृक्ष हामी बोक्छौँ। सिडिओ साहबले, हाम्रो आदरणीय सिडिओ साहब हुनुहुन्छ, सिडिओ साहबलाई पनि दिनु पर्यो। हाम्रो रमेश अर्याल, रामचन्द्र तिवारी सर कता हुनुहुन्छ, उहाँहरू सबै हाम्रो दिनेश विशी सरले पनि अब कुन बिरुवा रोप्नुहुन्छ, सबै तुलसी दाईहरू, रामचन्द्र तिवारी सर, उहाँहरू सबै हाम्रो चाहिँ गौतम विज्ञान योग प्रयोगशालाको हाम्रो एकनारायण काफ्ले लगायत अरू सबै म्याडमहरू हुनुहुन्छ, उहाँहरूले पनि रोप्दै हुनुहुन्छ। यो धार्मिक अनुष्ठानका गुरुहरू पनि हुन्छ। अब एकचोटि उहाँहरूलाई स्वागत गर्नलाई यो हाम्रो चाहिँ बटुकहरूले, बटुक हाम्रो थापा सर कता हुनुहुन्छ, बटुकहरूलाई एउटा गाना मतलब उहाँको स्वस्ति वाचन गर्न लगाइदिनु होला हाम्रो मुख्य सचिवज्यूको चाहिँ स्वागतको लागि र हाम्रो देवी प्रतिभाज्यूको स्वागतको लागि र हामी सबैको स्वागतको लागि बटुकले एउटा चाहिँ हरेक नागरिकले जन्मदिनमा एउटा वृक्ष रोप्नुपर्छ, वृक्ष रोप्न प्रेरित गरौँ भनेर हामी यो अभियानमा छौँ। यो चाहिँ रौतहटबाट सुरु भएको, रौतहट सिन्दुरेघारी चाँदी खोलाबाट सुरु भएको अभियान अहिले त्यहाँ जन्मोत्सव पार्क पनि बन्दैछ। विशेष गरी नागरिकहरूले रोपेर त्यो बनाएको ठाउँमा हामीले जन्मोत्सव पार्क बनाउँदैछौँ त्यहाँ। त्यसैले अब म सबैलाई एकैबद्धतासहित अब हाम्रो स्वस्ति गान ल सुरु हुन्छ। ल यहाँ हाम्रो बटुकहरूले।
ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि विश्वानि देव सवितर्लोरितानि पराशुभ जन्मद्रं तन्न आशुभ। शान्तिः शान्तिः शान्तिः।
हस्, धन्यवाद यहाँहरू सबैलाई धन्यवाद छ। अब हाम्रो चन्दन लगाएर हाम्रो चाहिँ प्रमुख अतिथि र उहाँलाई चन्दनबाट हामीले आज हामीले खादामाला केही पनि छैन, खादामाला हामी तल गएर लगाउँछौँ। तल हामीले गएर लगाउने कार्यक्रम देवी प्रतिभाज्यूले लगाइदिनु हुनेछ। अहिले चाहिँ हामी यहाँ चन्दन लगाएर सबैलाई स्वागत गर्छौँ। अब विशेष गरी अब देवी प्रतिभाज्यूलाई छोटोमा हामी नेपालमा उहाँलाई स्वागत गर्न चाहन्छौँ। उहाँ चाहिँ हाम्रो नेपाली चेली भएर पनि अन्तर्राष्ट्रिय ख्याति प्राप्त गर्नुभएको छ। असाध्यै प्रखर उहाँ चाहिँ पनि हुनुहुन्छ। यो जन्मदिनलाई सत्कर्ममा जोडौँ अभियान अन्तर्गतको यो अभियानमा यहाँलाई स्वागत गर्दै भर्खरै नेपाल आउनुभएको छ, नेपालमा यहाँलाई स्वागत गर्न चाहन्छु। त्यसपछि प्रमुख अतिथि बोलेपछि हामी वृक्षारोपणमा जान्छौँ। उहाँले छोटोमा केही कुरा राख्नुहुन्छ। धन्यवाद।
सबजना मिलेर खिचौँ न हौ, कस्तो मुखमै जोडिन्न।
अलि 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 बिच बिच जाऊँ न है, अलि बिच बिचमा सबैले खिचौँ न।
ल माइक दिनुहोस्,
माइक समातिदिनु है,
तल माइक तल
अलि तल गर्नु, हो ल बाबा भयो, थोरै तल गर्नु।
श्री राधे सबैजनालाई जय श्री राधे, जय श्री कृष्ण। आज हामीहरू यो पावन क्षेत्रमा वृक्षारोपणको लागि उपस्थित भएका छौँ। सर्वप्रथम नेपाल सरकारका समस्त उपस्थित वरिष्ठ व्यक्तित्वहरूलाई मेरो सम्मान, धेरै धेरै सम्मान। र आज वृक्षारोपणको कार्य विविध प्रकारका वृक्षको यहाँ रोपण हुँदैछ। चन्दनको वृक्ष, रुद्राक्षको वृक्ष, वर पिपलको वृक्ष। वृक्षारोपणको जीवनमा धेरै ठुलो महत्त्व छ। यसले केवल पर्यावरणलाई मात्र नभएर मानव जीवनलाई पनि अत्यन्त आवश्यक छ। वृक्षारोपणको धेरै लाभ जति वर्णन गरे पनि कम नै हुन्छ। स्वास्थ्य लाभ होस्, आर्थिक लाभ होस्, विविध प्रकारका लाभ चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। जस्तो वृक्षको छायामा बस्यो भने मानसिक तनाव पनि कम हुन्छ। और विविध प्रकारका ऐसा औषधीय वृक्षहरू पनि छन् जसको फलले गर्दा, जसको फुलको कारणले हामीलाई स्वास्थ्य लाभ पनि हुन्छ, औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ। र जन्मदिनलाई सफल पारौँ यो अभियानमा हामीहरू सबैजना उपस्थित भएका छौँ। सम्मानीय वरिष्ठ व्यक्तित्वहरू र पूज्य महाराजश्री और हजुरहरू समस्त मिडिया बन्धु पत्रकारहरू सबैलाई धेरै धेरै सम्मान र सबैजनालाई निवेदन, आफ्नो जन्मदिनमा केक कटिङ नगरेर वृक्षारोपण गर्नुहोस्। राधे
राधे राधे।
अब यस कार्यक्रममा हाम्रो प्रमुख अतिथि, यसमा अतिथि हाम्रो नेपाल सरकारका सचिव हाम्रो केशव कुमार शर्मा पनि आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। अरू सचिवहरू पनि आउने क्रम, अरू गेस्टहरू आउने क्रम पनि जारी छ। म यसै अब हाम्रो विलम्ब नगरिकन आज यो जन्मदिनलाई सत्कर्ममा जोड्ने अभियान अन्तर्गतको यो अभियानको हाम्रो आकर्षक हाम्रो कलाकार जितु नेपाल लगायत धेरै यहाँ कलाकारजीहरू पनि हामी साथै हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। अरू धेरै कलाकारहरू हुनुहुन्छ, सबै कलाकारहरूलाई एकदमै स्वागत छ। अनि अब हाम्रो आदरणीय प्रमुख अतिथिज्यूलाई म चाहिँ तुलसी दाई पनि अगाडि सबै यता यता बसौँ। सबै कलाकारजीहरू हुन्छ, सबैलाई मैले नाम लिन छुट्याएँ भने सरी, यो पावन भूमिमा हामी त्यसै सबैज्यूलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। र अब हाम्रो विशेष गरी हामीलाई धेरै माया गर्ने यो पर्यावरण क्षेत्रमा, यो सामाजिक काममा, यो सत्कर्ममा, सुशासनमा हर क्षण लागिरहनु हुने आदरणीय व्यक्तित्व, हामी सबैका प्रेरणाको स्रोत एकनारायण अर्याल जो चाहिँ नेपाल सरकारका मुख्य सचिव हुनुहुन्छ, उहाँलाई छोटोमा केही आफ्नो कुराहरू राखिदिनु हुन र उहाँहरूको समय असाध्यै व्यस्त पनि हुनुहुन्छ, उहाँहरू आइदिनु भएको छ, उहाँहरूलाई एकदम आभार व्यक्त गर्न चाहन्छु। आफ्नो भनाइको लागि म अनुरोध गर्छु।
धन्यवाद। उपस्थित सम्पूर्ण अति आदरणीय महानुभावहरू, देवी प्रतिभाज्यू, कलाकार साथीहरू, नेपाल सरकारका विशिष्ट श्रेणीका पदाधिकारी ज्यूहरू, मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी सबैलाई धन्यवाद दिन चाहन्छु। यो पशुपतिको पावन भूमिमा वृक्षारोपण गर्ने जुन अभियान छ त्यसमा पनि जन्मदिनलाई सत्कर्ममा बदलौँ भन्ने जुन अभियान छ, यो अभियानमा सरिक हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म उपस्थितिको लागि धन्यवाद पनि दिन चाहन्छु र यो अवसरको लागि हाम्रो गोविन्दजीलाई हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यो जन्मदिनलाई सत्कर्ममा बदल्ने जुन अभियान छ, यो अभियान नेपालभरि नै जारी छ। यसबाट पर्यावरणको स्वच्छन्दता, वातावरणीय परिवर्तनलाई नियन्त्रण गर्ने कुरा, यी विविध विषयहरूलाई चाहिँ यसले समेट्छ र जन्मदिनमा हुने जति पनि खर्चहरू छ यो चाहिँ नि वृक्षारोपण मार्फत एउटा सकारात्मक र सृजनात्मक काम गरेर सबैलाई आबद्ध गर्ने जुन अभियान छ यसमा यहाँहरू चाहिँ गोलबद्ध हुनुभएको छ। यो अभियानलाई हामी 3 करोड नेपाली मात्र होइन, विश्वभरि नै यो अभियानलाई चाहिँ सञ्चार गर्नुपर्नेछ। विश्वभरि नै यो अभियानलाई एकताबद्ध भएर अगाडि बढाउनु पर्नेछ र नेपाल र नेपालीहरू यो वातावरणीय चाहिँ हिसाबमा कति कति सजग छन् भन्ने हामीले सबैलाई सिकाउनु पर्नेछ। यो अभियानमा सरिक हुनुभएकोमा सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै अपर्च्युनिटीको लागि फेरि गोविन्दजीलाई धन्यवाद दिन्छु। हस्, धन्यवाद।
धन्यवाद, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। हामीले यहाँ चन्दन मात्रै लगाएका छौँ। हामी वृक्षारोपण गरेर तल देवी प्रतिभाले माल्यार्पण गरेर हाम्रो प्रमुख अतिथिज्यू लगायत सबैलाई तल चाहिँ हाम्रो त्यहाँ मण्डपमा माल्यार्पण गरेर दुबोको मालासहित उहाँ तयार गरेको छ, किनभने यो एउटा हिजो मात्रै आउनुभएको छ। त्यसैले सबै अतिथिज्यूहरूलाई यहाँ वृक्षारोपण गरेपछि तलतिर गएर उहाँको हातबाट माल्यार्पण भइदिनु भनेर प्रसाद ग्रहण गरिदिनु म अनुरोध गर्छु र हामी अगाडि बढ्दैछौँ अब वृक्षारोपण गर्न। सबै अगाडि त्यो सिधा पार, त्यो सिधा
एकछिन सिधा माइक
सिधा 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 पार आउँदा
एउटा
ल यो ब्याक ब्याक ब्याक।
क्या पो हो?
एउटा अर्कोमा लगाउने।
लाइभमा छु।
कोदालो छैन? कोदालो ल्याउनु त, कोदालो।
एकचोटि यहाँ फोटो पनि यहाँ मनोजीले एकचोटि यहाँ फोटो
कहाँ आउनु भएको त यार तपाईँहरू? ए, मान्छे यत्रो अगाडि लाइनमा छ यार, चट्ट अगाडि मान्छे यति दूर अगाडि यार, चट्ट अगाडि आइदिनु न। मान्छे कति मुभ गरेर।
खै गाउँ ए टिका ल्याउन यहाँ टिका।
आफ्नो छाया बिरुवामा, बिरुवाको छाया आफूमा पर्न हुँदैन।
राख्नु पऱ्यो यहाँ देवी प्रसादज्यू, खै त टिका।
आफ्नो छाया बिरुवामा पर्छ, बिरुवाको छाया
हो आम्मा, अगाडि आइदिरहने फ्रेममा अगाडि।
मैले सुरुमा पनि त्यस्तै गरेँ, तिमीले पनि पहिले कति खाइदिएको हो क्या दाइ भन्दा।
ल, अगाडिबाट पछाडि आउनु ठिक हो, अगाडिबाट आउनु।
तिमीले त अघि के कसो गर्यो?
कहिले?
देखाइरहनु पऱ्यो।
फाइटिङ।
बिरुवा रोप्दा उत्तर या दक्षिण फर्केर रोप्नु होला, पूर्व पश्चिम फर्केर नरोप्नु होला।
ए सीता, ए मनोजी, ऋषि भाइ, ऋषि भाइ, यता यता।
यहाँ छ, यहाँ छ, साथी यहाँ छ।
जुत्ता त झुकेर आउँछ एक दुईवटा।
जुत्ता अब लाग्दैन भन्न सकिँदैन, जाउँ न ल होइन।
ल हजुरहरू यसो उता सारिदिइहाल्नु। यसरी सारिहाल्नु अर्कोले सारिहाल्यो सारिहाल्यो त।
यहीँ राखौँ, यहीँ राखौँ, हामी सब
खै यहाँ खन्याएको थियो त।
अलिक गुरुदेव अलिक खाली ठाउँमा जान पायो भने त यहाँ अलिक।
उतै जाऊँ ल, खेतमा।
नमस्कार है।
तिमी अगाडि गएर फोटो आउन, यता अगाडि आउनु तिमी।
भाइले बिचरा मलाई दिनुभयो अनि।
भाइ फेरि भित्र यता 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 छ ल।
बनाउने नि।
हजुर हजुर, भएन भएन भएन, यता तपाईँको छाया पर्नु भएन कि बिरुवाको छाया आफूमा
लगाउन बाँकी कोही छ भने लगाउनु त।
ल म यो ल जितु दाइलाई होइन, मैले भइसक्यो, टावेल चाहियो।
यो कारो अरू खाली त कहाँ छ?
तुलसीदाई आउन, तुलसीदाई।
गरौँ ल है, ल भिडियो खिच्नु।
ल है, ल। ल, एउटा त्यहाँ खन्नु पर्यो।
बल पनि हाल्नु।